मेरो टोपी पनि भाउजूको टोपी लगाएर आफूले। यी छ आज खानेको आइटम चाहिँ।
असुन त एकचोटि पनि खान पाएन। भुटान।
Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ है, 9 बजेको छ। अनि म चाहिँ कलेज गएको थिएँ। आज मामुहरूको यताउता के प्रोग्राम रहेछ, मामु दादा सबैको, त्यही भएर छिट्टै स्कुल गइसकेको छ पढाउनलाई है। म चाहिँ स्कुलबाट आएर ट्याक्क के लिएर आएको छु हेर्नुहोस् है त। ए बाबु र मेरो लागि सपिङ लिएर आएको छु। अब म यो हजुरहरूलाई खोलेर देखाउँछु है त के ल्याएको छु भनेर। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। यो टोपी चाहिँ जाडो लास्टै बढेको छ है हाम्रोमा चाहिँ। अनि टोपी मेरो थिएन त्यति, हजुरहरूले त्यो स्पाइडरम्यानको टोपीलाई पुरै रमाइलोमा मजाक गर्नुभएको थियो होइन। हेर्नुहोस् है, ट्याक्क आफ्नोलाई चाहिँ मैले यस्तो ल्याएको छु, एकदमै यताबाट पनि भुवा यताबाट पनि भुवा छ है, ट्याक्क यस्तो छ। अनि यहाँबाट यो पनि लाउन मिल्छ। यो चाहिँ मेरोलाई ल्याएको छु। अनि हिजो राति चाहिँ बाबुलाई अलि चिसो भएर ज्वरो आएको रहेछ, त्यही भएर मैले बाबुको लागि पनि हेर्नुहोस् त कस्तो छ, यता साइड साइडमा घन्टी जस्तो ट्याक्क यस्तो लगाइदिएको छु। अब बाबुलाई यो लगाइदिनु पर्ने हुन्छ है। यस्तोवाला लुक छ, भित्र पनि एकदमै तातो छ। मैले चाहिँ भिडियो बनाउँदै थिएँ, के लिएर आइदिस्यो त भनेर आइसकेको छ भाउजू। बाबुले यो टोपी लगाइदिस्यो, हिजो राति चिसो भएर अति भएपछि हुन्छ होला किन टोपी अलि ठुलो हुन्छ जस्तो मानेछु। मैले चाहिँ ठुलै लिएर आइदिएँ, एकचोटि लगाएर देखाइदिन्छु त, अनि बरु यो लगाइदिन्छु होला। तातो छ किन हेर्छु त, तातो छ हो न, तातो छ। अनि मेरोलाई यो तर हजुरले कहिलेकाहीँ लाउन मिल्यो, यो पनि तातो हुन्छ हो त। यो भुवावाला हाँस्य आज खै कस्तो देखिँदो रहेछ भुन्टेलाई त बहुत ठुलो भएछ, तर केही हुन्न, तातो हुन्छ। खै देखाइछ त बाबै भुन्टे। यत्तिकै लगाइदिएछ होला कहिलेकाहीँ, अहिले नलाइदिए पनि बिस्तारै हुन्छ। ठुलै ठुलो भएछ है, ठुलो भयो है, तर के न तातो हुन्छ त भएको त। मेरो टोपी पनि भाउजू, यो चाहिँ टाक लाउने हो, तातो गराउने। यता हेर्दैछ त ल, भाउजूलाई कस्तो देखिया कमेन्ट गरिदिनुहोस्, लाज लाग्छ भनिसकेको छ है। मैले चाहिँ सोहा भनिरहेको छु, तातो हुन्छ दुई आमा छोरालाई नयाँ टोपी। मैले चाहिँ है टोपी सोपी लाएर ट्याक्क भ्लग बनाउँदैछु। टोपी चाहिँ पुरै हिउँमा खेल्ने जस्तो रहेछ। अनि आज चाहिँ हामीहरूको भ्लगमा के हुनेवाला छ भनेपछि आज चाहिँ हामीहरू फ्लिप the bottle challenge खेल्नेछौँ है त। मामुहरू आउने बेलासम्म मैले ट्याक्क यस्तो मिठो मिठो खानेकुरा बनाउँछु है। अनि त्यो ट्याक्क बोतल अहिले हजुरहरूले गेममा देखिहाल्नुहुन्छ, भिडियोमा देखिहाल्नुहुन्छ है, त्यो गर्नेवाला छु। त्यही भएर अहिले एकछिन फेरि बजार जानुपर्ने हुन्छ। बजार गएर के के ल्याउँछु मैले खानेकुरा, टुपी आम ल्याउँछु, चिकन विङ्स ल्याउँछु, पानीपुरी ल्याउँछु, चटपटे ल्याउँछु, जे हुन्छ त्यही ल्याउँछु। अहिले चाहिँ बाबुलाई अब यस्तो तातोसँग राखेको छु, मस्त सुतेको छ हेर्नुहोस् त। यो टोपी चाहिँ बल्ल भएको छ टोपी। ल अब चाहिँ माथि गएर एकछिन भाउजूको लागि र भाउजू र बाबुको लागि चाहिँ तोरीको तेल तताइदिनु पर्ने हुन्छ। अहिले म चाहिँ बजारबाट सामान लिएर आइसकेको छु। मामुहरू चाहिँ कोही पनि आइसकेको छैन। यति धेरै खानेकुरा ल्याएको छु। यो चाहिँ भयो चिकन लेग पिस, अनि हल्का फुल्का के भन्छ चिप्स पनि चाहिन्छ, त्यही भएर चिप्स पनि ल्याएको छु। अनि हेर्न सक्नुहुन्छ गाइस, आज करेन्ट चाउचाउ 3X spicy हो कि कति हो, 3X spicy ट्याक्क करेन्ट चाउचाउ है। अनि अर्को ल्याएको छु मैले, आहाहाहाहा, खै यो कसरी हो के। ल यसमा चाहिँ मोमो छ, 2 प्लेट मोमो। अनि फाइनली लास्टली है, अनि समोसा ल्याएको छु। अहिले एकछिनमा चटपटे सटपटे बनाउनु पर्ने हुन्छ। मामुहरू चाहिँ स्कुलबाट कोही पनि आइसकेको छैन, चटपटे बनाउनुहुन्छ त्यति बेला मामुले बनाइदिन्छ होला चटपटे चाहिँ। अनि त्यसपछि चाहिँ अर्को के ल्याउँछु, एउटा जुस ल्याउँछु। कोक त अहिले चिसोमा खान मिल्दैन, त्यही भएर भाउजूको लागि पनि होस् आफूको लागि पनि होस् यति ल्याएको छु मैले। अझै ल्याउन बाँकी छ हल्का सामान। अब एकछिनमा गेम सेम खेल्नुपर्ने हुन्छ मामु दादा आइसकेपछि। मामुहरू पनि स्कुलबाट आइसकेको छ। आज मैले के खेलाउन लाग्छु, खेल्छु नि हो कि नै, फ्लिप the bottle challenge. यति धेरै हेर्छु भाउजूको लागि मैले टोपी पनि ल्याइदिएको छु है गाइस, कस्तो लाग्यो टोपी? बाबुको लागि पनि त ल्याइदिएछु त, बाबुको पनि देखाइदिन्छु त। ऊ त्यहाँ क्या बाबुको साइडमा हेर्छु हजुरको, हो त्यहाँ तातो ल्याइदिएको छु। ल हिँड्छु त माथि, चटपटे सटपटे बनाउँछु अब सोनु र मामु मिलेर।
ए होला पछि फेरि त छ्यानु
यहाँ भर्खरका भर्खर मुद्दे भाउजूको शरीरमा त तेरिका बिचरो
फेल्छिन् त छ्यानु फेल्छिन् त।
क्या।
खै ठान्ना ल्याउ चुरा ल्याउ छ्यानुको।
ल आइसकेको छ, दा चाहिँ आइसकेको छैन अहिलेसम्म। अब एकछिनमा दा आइसकेपछि चाहिँ खेल सुरु गर्नुपर्ने हुन्छ। ल अब चाहिँ सबै रेडी भइसकेको छ, तर चाउचाउ रेडी भएको छैन होइन। त्यही भएर चाउचाउ ट्याक्क मल्दा खानुपर्ने हुन्छ, त्यही भएर पानी सानी गराएर अब रेडी पार्नुपर्ने हुन्छ। अच्छा ल यति पानी भएर भयो। मामु चाहिँ माथि आइसकेको छ। अन्डा पनि यो बिर्सेको, उसनेको अन्डा।
उसनेको अन्डा पनि उसनम होइन?
उसनको अन्डा पनि उसनो, अन्डा पनि उसनो,
ए उसनेको अन्डा पनि उसनम। हेरेको हेर त बहुत रिसा क्या आज यो, आज तातो छ मेरो हात।
रिसाएको छैन।
ल गाइज माम पनि आइसकेको छ। अब यता चाहिँ टुपियाम मस्त बन्दैछ है, टुपियाम अनि टुपियाम हुँदैछ।
यता डुलाउनु भन्छ बाबुले। अनि
अनि यता चाहिँ अब समोसा यताउता रेडी हुँदैछ।
भान्सामा आउने
मामुले चाहिँ सुकुटी पनि ल्याइसकेको रहेछ। अब त्यो सुकुटी पनि मिक्स गर्नुपर्ने हुन्छ। आज त टन्ने बेला त नि बेलुकाको लागि खाना बनाउनु पर्ला र हाम्रोलाई पर्दैन हो न। जराएको सुकुटी छ, जराएको सुकुटी ल्याइसकेको रहेछ है। भाउजूलाई चाहिँ टोपी हेर्नुहोस् त गाइस कस्तो देखिएको छ, लाउन लाउन भनिसकेको त राम्रो देखिया हो न, तातो देखिएको छ। अनि यता चाहिँ सोनुले अब ट्याक्क के बनाउँदैछ भनेपछि के बनाउँदैछिस्?
चटपटे।
च्याटपटे। फाइनल्ली टुपियाम चाहिँ बोइल भइसकेको छ। अब यति धेरै मसला छ है, यो मसला सब हाल्नुपर्ने हुन्छ। अब हालिसकेपछि म हजुरलाई देखाउँछु कस्तो हुन्छ भनेर। अब भन्न त अब 2x कि 3x spicy छ भन्नुभएको थियो, अब कस्तो हुन्छ, पिरो हुन्छ कि हुन्न है। त्यो टुपियाम पनि भइसकेको छ। अब मोलेर यस्तो फ्लेभर आइसकेको छ, एकदमै मिठो छ। यसमा चाहिँ महेश सस पनि हालेको छौँ है हामीहरूले। अनि एउटा पनि मसला नछोडेर हालेको छौँ, त्यही भएर लास्टै पिरो छ जस्तो मानिरहेको छु। दा चाहिँ आइसकेको छैन, दालाई बोलाइसकेको छौँ होइन मामु? दादा आइसकेको छैन है। भित्र चाहिँ सामानहरू रेडी हुँदैछ, बाहिर चाहिँ अब बाबुले एकछिन घाम सेकाउन आइसकेको छौँ गाइज हामी है। अनि पर्सिपल्ट चाहिँ चौधरी आन्टी आउनुहुन्छ अरे यहाँ ट्याक्क भाउजूलाई मालिस गरिदिनुलाई। भोलि त बिदा छ है, भोलि पनि एकदमै रमाइलो कन्टेन्ट आउनेछ है गाइजहरू। त्यही भएर सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि हिजो कमेन्टमा धेरैले कोही मोराङबाट, कोही कहाँबाट, नेपालगञ्ज, बाँके सबबाट हेर्नु भएको रहेछ। ल मैले चाहिँ सबबाट 120 कमेन्ट गर्नुभएको छ है। ल आज चाहिँ हिजो अनएक्सपेक्टेड 120वटा कमेन्ट थियो। यदि यो भिडियोमा 10,000 लाइक पुग्यो भने चाहिँ हामीहरूले यसको पार्ट 2 ल्याउनेछौँ। भाउजूलाई सन्चो भइसकेपछि भाउजूलाई पनि मिसाउनेछौँ है। अन्डा चाहिँ यहाँ रहेछ, अब यही अन्डा लगेर ट्याक्क बोइल गर्नुपर्ने हुन्छ। अस्ति नै कसले पो ल्याइदिएको होला, अहिलेसम्म कोहीले पनि खाएको थिएन। जे होस् यो अन्डाले काम चलायो। अन्डा बोइलको लागि हामीहरूले पानी पनि तताइसकेको छौँ। अनि यता चाहिँ टुपियाम भइसकेको छ, रेडी भइसकेको छ। दावा चिसो कि जस्तो लाग्छ, त्यही पनि खेल्ने हो, जति चिसो भयो भने खेलिदिने हो। अब अन्डा चाहिँ ट्याक्क अब हाल्नुपर्ने हुन्छ। ल दुईवटा अन्डा कम्तीमा पनि कतिजना छौँ हामी, धेरै अन्डा खाइन्न, तिनवटा मात्रै हाल्दा ठिक होला। हामी खेल्ने चारजना छौँ, तर अब एउटा बाबालाई पनि चाहिनुपर्छ है, बाबा अनि एउटा भाउजूलाई पनि, भाउजूलाई पनि चाहिन्छ। त्यही भएर भाउजूको लागि पनि गरेर ला हेर्नुहोस् त गाइज, यस्तो अन्डा फुट्यो कि झुक्केर यार। सरी ल गाइज, मेरो ढङ्गै छैन, के गर्नु, यस्तै छ जिन्दगी। अब फेरि एउटा अर्को अन्डा हाल्छु होला मैले, त्यो पनि फुट्ला भन्ने डरकै फुट्यो क्या हो। दा पनि आइसकेको छ स्कुलबाट आइसकेको छ। अब दा पनि ट्याक्क रेडी छु खेल्नलाई भनेर एक्साइटेड भइसिन्छ। उनासाथ ट्याक्क माथि आएर बाबुलाई हेर्छ, यो टोपी कस्तो हो?
मैले त बादल ल्याएछ भने
मेरो टोपी हो कहाँ त, भाउजूलाई पनि ल्याइदिएछु मैले 850।
बाबुलाई पनि त्यस्तै ल्याइदियो।
बाबुलाई पनि यस्तै, सबलाई यस्तै ल्याइदिएछु मैले। भाउजूको लागि पनि, भाउजूको पनि राम्रो छ है, तर भाउजूको लाउनु पर्ला अरे अर्कोचोटि। ल हेर्नुहोस् त गाइज, भाउजूको टोपी लाएर आफूले लाउनु लागिसकेको छ।
लगाउनु कस्तो तातो
यो पनि तातो छ लास्टै।
त्यसलाई त झन्
दालाई पनि सुहायो झन् यो कपडामा राम्रो देखिने रहेछ। अमेरिकाने जस्तो देखिसक्यो होला त दा त झन्। अमेरिकाने बिरालो खाने थोत्रो मादल बोकेर कहाँ जाने। ल चटपटे पनि रेडी भइसकेको छ गाइज, चटपटे चाहिँ यही हो। अनि चाउचाउ पनि रेडी भइसकेको छ। अब बाँकी भनेको जम्मा ओन्ली बोइल अन्डा मात्र, लास्टै तातो रहेछ छोएको मैले, बोइल अन्डा मात्र पाएको छ। अनि यो चाहिँ अघि मैले अन्डा झुक्केर फुटाएको अन्डा ट्याक्क बटुकोमा राखेको छु, पोखिन्छ भनेर। सबै रेडी भइसकेको छ। अब एकछिनमा गेम सुरु हुन्छ है। खानेकुरा चाहिँ रेडी भइसकेको छ। अब कोक आउँदैछ होइन, ट्याक्क के के छ भनेपछि 2 PM, leg piece, samosa, अन्डा अनि चटपटे, मोमो, सुकुटी। आमामा यत्रो खानेकुरा सब बन्दोबस्त मैले गरेँ हो फेरि गाइस, अरूले होइन मैले गरेँ हो। ल अब एकछिनमा गेम स्टार्ट हुन्छ होला। अनि अहिले चाहिँ साउन्ड राम्ररी आउन्न भनेर माइक पनि ल्याइसकेको छु मैले, यो माइकले गर्नुपर्ने हुन्छ। मैले त बिर्सेको गाइस, हेर्नुहोस् त, मैले यो पनि ल्याएको थिएँ होइन, यसलाई के भन्छ चिप्स भन्छ होइन, यो चिप्स पनि ल्याएको थिएँ, यो बिर्सेको थिएँ। अब यति छ आज खानेको आइटम चाहिँ। सोनले चाहिँ कोक लिएर आएपछि धेरै कोक हाल्ने होइन, ओन्ली एक गिलास मात्र, यहाँ गिलास राख, एउटा गिलास लिएर अनि त्यही खाने हो। सब कहाँ कोक खाएर हुन्छ त क्या। दा चाहिँ अहिले टोयलेट गइसकेको छ, फुल तयारीमा हो। के लाग्छ मामु, कसले धेरै खाला?
त्यहीले खान्छ।
सोनलाई कसले लाग्छ, कसले खाला?
म त एकचोटि अटाउन सक्दैन,
यो गिलासमा हामीहरूलाई, यो गिलासमा हामीहरूलाई खानुपर्छ यो। ल कसले जित्ला सोनु, कसले खाला? मलाई त सुनले खान्छु जस्तो मानेको छु मैले, धेरै फेरि
किन अटाउन सक्दिनँ म।
त्यस्तै मानेको छु। अब हेरौँ के हुन्छ। सुरुमा मोमो खाइसिने हजुरले।
त्यहाँ लेग पिस खाने, त्यहाँको यो पिरो चाउचाउ खाने,
पहिला बोतल अटाउन सकिन्छ कि नै त्यो हो क्या।
त्यहाँ कोक खाने सर्लक्कै
सुरुमै सपना नदेख्छौ, कोक सोक खान्छु भनिसकेको छ। दा चाहिँ अहिलेसम्म आइसकेको छैन, आज होटलमा खाएर आइसकेको रहेछ है।
टनक्कै भए टोइलेट जान्छु भनी खाएको त्यसले।
दाले गर्दा अड्डेको गाइज, नत्र अहिलेसम्म हामीहरूको गेम स्टार्ट भइसक्थ्यो। अब चाहिँ गेम सुरु हुँदैछ है।
ल सानैबाट स्टार्ट गर्दा
अब कसले जित्छ ल हेर्नुहोस् है, नियम त थाहा छ सबैलाई। सुरुमा घुमाउने, पछाडि लाइनमा लाग्ने, जो हारेन भने जित्यो भने खाइराख्ने मस्तले। ल सोनुबाट स्टार्ट है त, ल कसले सक्छ ल।
ढल्यो।
पछाडि लाग, पछाडि लाइनमा। ल मेरो पालो छ।
यो त पछाडि लागेको जा गएर जा सानो सानो सोनुभन्दा पछाडि पछाडि
यता
लागेको थियो।
ल सोनु र म त हार्छौँ क्या, फेरि भइहाल्छ न, पछाडि आइसक्यो पछाडि।
लागेको थियो।
ल खा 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 छिटो, एकचोटि त आइछ। एकचोटि मामु आइस्यो। ल खेलाउने मान्छेले नै हार्छु क्या, मामुले पनि हार्छ्यो,
तत्तरिका
दाले पनि हार्छ्यो। पछाडि लाग्छ है मामु।
मेरोभन्दा पछाडि।
एकचोटि मामु गइस्यो।
के भन्ने
भइहाल्छ न, एकचोटि पऱ्यो होइन क्या मलाई त।
बिस्तारै खा।
एकचोटि दागो पनि परेन है, एकचोटि त पऱ्यो यार। ए ल ल माम यता सुनले त नन खानुलाई त
मलाई त रिस उठ्यो।
यार
शान्त है।
कसरी हो क्या?
नचोट है जति
त झ्याउ लाग्यो।
त्यो के भयो?
तेरिका तेरिका तेरिका
छिटो गइस न
दिके तिमीलाई आउन सक्दैन यो चुक्का।
चिया पनि ढल्यो।
उच्च फेरि गयो दा सानो तेरिका कस्तो खाम्ला भन्ने आश थियो भाइ मलाई।
गइस न
ऊ त्यो
यहाँले राम्ररी फाल्छ न, कति ढल्यो। सुकुटी भ्याइगयो यार, सुकुटी खान मन पुरै मन लाग्यो।
यही चटपटीहरू खानु पर्यो, अरू चटपटीहरू खाएको त्यो मिठो मिठो खानेकुरा नखा।
भ्याइयो है।
त्यसले खाइगयो क्या मै भइगयो त। छि सुरुमा छि यही छिटो गर छिटो।
मामु
छि त्यो कस्तो मोमो खाम्ला ऊ खाम्ला भनेको थियो भाइ, सब भ्याइदियो दादाले। त्यो सुकुटीको त्यो डल्लो त सब सिद्धाइदियो भन सुकुटी। यहीले खाइको धेरै हुन्छ मभन्दा पछाडि
मलाई पछाडि छिटो छिटो।
एक सक्दो रहेछ त्यसै हुन्छ। अल्छी भने त एकचोटि पनि खान पाएन।
अब त मैले कोक खान्छु ल गाइज, अब त मैले ढुक्क।
छि मिठो बढी खान सिद्धाइहाल्यो हुन्छ। बरै तेरिका भुटालले नि छि म त सक्दैन। जा तेल खान्न दे, यही तेल खाइ कि मोमो। अब त छि म त सक्दैन।
मामुले मोमो खानु भनेछ।
त्यो मोमो सब सिद्धाइहाल्यो भाइ यिनीहरूले। छि यो सोलले त कस्तो अगाउँ रहेछ।
मामुले
जा तिमीहरू अगाडि टर्न परेको है, म मात्रै यस्तो पनि हुन्छ।
कोक पनि भ्याउनु लागिसकेको छ।
सब सिद्धिसक्यो भाइ।
अब कोक भ्याइयो भने पानी खाने।
छि एकचोटि सघाउनु लागेन कि मैले त भाइ।
ल मेरो पालो उठ्दैछु।
दादा अगाडि ध्वास परेको सब सुकुटी सक्यो।
अन्डा पनि खानु मन लाग्यो।
ल मामु,
ले अब त
मामुको पालो आइदियो भन्थ्यो, दालै अहिले भइदिन्छ है दाल। मैले लेग पिसै खान पाएन यार।
ओम अन्तरु मन्तरु छे यो भुटानले पनि कस्तो सक्यो।
होइन छिटो।
सिधा आयो त्यसले।
भयो मामु गयो, मामुले केही खानु
अन्तर मन्तर छि कस्तो मलाई त हुनु मन लाग्यो, मिठो गरी सब सकिहाल्यो। अब त्यही उठ केही छैन अब त। अन्डा पनि सिद्धिगएछ, यसले खाइहाल्यो अब।
मामुको
यिनीहरूले मात्रै खाने भनेको रहेछ नि त।
मामु
छि त्यो कसरी हो कि खै, अब म हेर्छु।
केक पनि सकिएको। हत्तेरी
कति खै खै
लगाइ हेर्नुहोस् मामुले त अहिलेसम्म के ल
हेर्नु त, ए हुन्न त भाइ, सब सिद्धाएर हिक्कै बनाएका भाइ।
ल ल मामु
उता त्यो मिठो खानेकुरा छैन अब त, नड्दा नि केही हुन्न। छि
किन खान ऊ त्यो टुपियाम के हो त्यो?
क्या त्यही टुपीमा मात्रै छ।
धेरै अड्डा नै यार, टुपियाम बहुत खान मन लाग्यो मलाई। आइगयो के सुन्नुको पालो फेरि।
जितिहाल्यो कि त्यसले। ए बराइ अड्डिन अड्डिन लाग्थ्यो क्या।
ए तेरिका मामुले
सुरुमा के गर्ने हो कि मैले?
अड्डेको
न
ए त्यो अहिले अड्डिन्छ नि मेरो।
उता
यस्तै खाइ त यार, सोनुले सक्दै रहेछ सबभन्दा त।
अब त सके त।
लगाएँ म पनि।
अड्ड्यो यताले।
मिठा मिठा खानेकुरा पनि सके कि। थप तेरिका ए एकचोटि सक्दो रहेछु त।
मलाई त अल्छी लाग्यो।
अब खानेकुरा पनि खाइयो भने त्यहाँ।
मेरो हो क्या। सानो गयो त छोड्नु पऱ्यो त मुमा आइहाल्यो।
छिटो ए गइगयो।
पर्न यार।
मलाई त किन खेला होला नि भाइ, यस्तो लाज हुने रहेछ।
सोनु पारी ल मामु
सुरुमा कता भर्खर के मुखमा अलिअलि लागेको थियो, के खाएको थिएँ मैले?
त बेसी
मुखमा नुनिलो भए के
मामुको
मेरो पालो ट्याक्क अड्डाइदियो हुन्छ त्यो झ्याली भयो। इ भरे
खानुपर्ने त्यो
त्यो छ टुपियाम त पिरो रहेछ यार।
नै नै मुखमा मैले के खान त
अड्डे मेरो।
कसले हो मैले? छि ल मलाई त के झिझो लाग्यो, मिठो बढी सब सिद्धाइहाल्यो त्यसै। अब चटपटे छ म यो दुइटा त एउटो हेर्न मन लागेको थिएन, अहिले त लास्टमा त्यही रहेछ है। यो भुटानले खाइरह। ए अड्ड्यो कि सत्तेरिका अलिअलि त खाएको थिएँ क्या मैले, के हो सुरुमा भर्खरै कौनो लियो मेरो पछि पछि आइजाने अघि।
आहा
खै छोरा
यहीले खाँदैछ पूजा, यहीले र
मामु अगायो क्या बाबा।
यो सोनु जाने रहेछ के बरु। यी बराइ अहिले त अड्ड्यो भनेको थिएँ क्या।
यस्तो हो क्या,
ल सोनु खै अब हेर्छु है म यिनीहरूले गरे। जा मेरो पालो आयो।
यस्तो एकचोटि हान्ने, टिटिक्क हान्ने।
यस्तो गर्ने, पहिले यस्तो गर्ने अनि यस्तो गर्ने।
अगाडि सक्छ गाइस हेर्नुहोस्।
यसले त ठ्याक्कै गराइदिन्छ क्या। ए के कुचा मलाई त कस्तो झ्याउ लाग्यो यस्तो अरू खेल खेल्नु, यो खानेकुरा ल्याएर यस्तो खेल नगराउनु त मलाई।
ल सुन्नु
अब बरु खानामा बरु
सुन्नुपछि हजुर अड्डाइछ नि एकचोटि त
बरु सक्दैन त, नअड्डाएर खान पाइन्न,
यसरी अड्डाउने हो क्या।
नअड्डाएर खान पाइन्न।
म त
हत्तेरी तिमीहरू अगाडि सक्यो, म यहाँ भोकै छु भाइ। ल मुखमा अलिअलि के को नुनिलो त लागेको थियो, बिर्सियो त्यही पनि।
फेरि छोरा यो
मोमोको के को
फर्का फर्का जमसाले फर्का।
छोड्छ।
ए सबै त सकियो कि
ल
अलि छिटो छिटो गर्छु ल।
स्याट फर्दैन।
चटपटे मिठो रहेछ गाइस।
औ
छि, अब त सक्दै।
कुटी खान मन लाग्छ यो यसले खाइके सब
मैले खाएँ,
हटा होला।
अब के खान्छ त?
केही खानै मन लागेन।
समोसा खाएकै।
मेरो पछि मामुको। ल मामुको
त कस्तो
खाना भइएन।
अगाडि यो यहाँ अगाउने मान्छे अगाडि क्या।
कस्तो हो कि एकचोटि है,
भयो भयो भयो।
ल मामुलाई अर्को चान्स ल एकचोटि। ल ल मामु गइसक्यो।
म त 100 चोटि बनाउँदा नि सक्दैन।
ल ए अझ एकचोटि। ल ल अब एकचोटि लास्ट। आउनै सक्दैन हेर्नुहोस् त।
अच्छा अच्छा,
ल
यस्तो कम्पिटिसन भएको
अगाडि सक्यो।
सब अगाडि म मात्रै खाली भयो भाइ। अब केही नभयो भने त्यो समोसा र अलिअलि
दसौँ ल।
छिटो पल्टा त कति खाम यार।
ल अब एकचोटि। ल
के बोतल ल्याउने हो? नअड्डिने बोतल यस्तो तल हाम्रो हुनुपर्छ।
ल
अड्दै अड्डिन्न अनि
अब यो मिलाएर हुन्छ कि मामुको। ल ल अब एकचोटि। ल दुईचोटि। ल मामुलाई चाहिँ हामीहरूले दुईचोटि चान्स दिँदा पनि
के खाने हो र? खाना पनि के हो र? छि, मैले त दुई
मलाई त दुईचोटि डान्स
यसरी हटाउनु पर्छ।
म हो।
टुपिया पनि चिसो भइरहेछ क्या, त्यही भएर मलाई मिठो लागेन। अब चाहिँ ल मामु फाइनल्ली
त मजाले
चिसो भयो, अब के मिठो होला र।
छोड।
छिटो गर, मुखमा हाल्छ भाइ।
अघि नै त्यही खाँदैछु।
आइयो ल अर्को चान्स। ल ल अब बल्ल मामुले जानिसकेको छ गाइज गेम है।
माम्मा मेरो पालो भयो।
Oh my god.
खाइसक्यो खाइसक्यो, चिसो भए पनि खाइसक्यो। अब केही नखान पाएपछि
भोक लागेको छ नि।
स्कुलबाट केही खाइसकेको छैन, मैले खानै दिएको छैन गाइज। अब आउँछु मामुको पालो टन्नै। अझ अड्दैन है। ल अड्यो कि अड्दैन?
हेर्न पनि मन लाग्दैन मलाई त यो पिरो चाउचाउ।
अड्दैन। ल गइसक्यो मामु, बल्ल हल्का खाना पाइसकेको छ।
खै छोड, खाना दिने होइन।
ल
कोक त हुनु पर्थ्यो नि, कोक
कोक लिएर आइदिन्छु, मैले कोक लिएर आउँछु है गाइज। ल मामु दुईजना खेल्छ, कोक भ्याइसकेको छ है। छ फेरि कसको पालो मेरो गाइज? ल अब मेरो पालो आएको छ। नआइसक्यो है कोहीले पनि।
खाइ
त्यात्तेरी कसको पालो? ल
मेरो
त खानेमा थिइस् र
खाना त अनि कस्तो मेरो लगाइसक्यो त मामु।
यता खाँदैछ अहिले त मेरो अरे।
ल तेरिकै रहेछ। अब दुई चान्स दिन्न हजुरलाई मैले। यता अब यो कोक बाहेक अरू पाइन्न।
छि, जा मन त्यही कोक खानु भनेको थियो अब। छि,
फ्रेस भयो।
खाएको खाना पस्छ कि भने कोक खाने।
कोक पनि भ्याइन लगाइसक्यो है मामु छिटो।
तेरिका
आइयो ल गइसक्यो
हामीलाई पनि भाइ।
कोक यति है।
छि,
ओ दुईचोटि
दिइहाल्यो क्या।
ल मामु
म त भयो नि एउटा स्प्राइट लाग्छ।
अब दिनु पाइन्न।
ल अब एकैचोटि खेलौँ है त।
खाना त्यही जित्यो,
अब एकैचोटि है, ल एकैचोटि घुमाउने हो। ल जसले जित्यो त्यसले खाइराख्यो।
ल भएको त उसो भए
ल ल गाइस भाइ अब गेम यतिमै सब अगाइसकेको छ।
जितिहाल्यो दादाले।
अगाइस नि दा पनि। ल म पनि अगाइसकेको छु।
खा दुईचोटि ल्याएर कोक पनि।
ल मामुले आइसक्यो सब। ल अब
अब म के खाने, मिठै लाग्दैन मलाई,
खान सकेका छैनौँ। यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लागेको छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै रमाइलो गेम हेर्न चाहनुहुन्छ भने चाहिँ यसमा 10,000 लाइक आयो भने भाउजूलाई पनि खेलाउँछौँ अब अर्कोचोटि।
थाहा छैन।
ल लाइक गर्न नबिर्सिनुहोस् है भिडियोमा। ल यहाँ चाहिँ अब विवाद हुँदैछ। मैले खाएन र धेरै, सुनले खाइ, कसले खायो त धेरै?
सुरुमै त्यहीले खाएँ।
सुरुमै त्यसले खाइ। हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त सबभन्दा धेरै कसले खायो भनेर। मैले पनि थाहा पाएन, खाना चाहिँ मैले खाएको जस्तो लाग्छ, थाहा भएन है त।
यो कसरी यो बन्द गर्ने?
तैँले धेरै खाइस् कि मैले?
सुकुटी पनि मैले यसरी मुखमा हालिदिएको थिएँ गाइज, हेर्न सक्नुहुन्छ अहिले भिडियोमा हेरिसक्नु भयो होला। सुकुटी पनि भ्याइदिइसकेको छु। अब आजलाई भ्लग यत्तिकै एन्ड गर्नुपर्ने हुन्छ। बस्ने बेला टुपियाम चटपटे समोसा कोहीलाई मन पर्ने रहेछ, लास्टमा मामुले पाइन्छ नमन पर्ने नमन पर्ने। साथीहरू आजलाई भ्लग यतिमै एन्ड गरिदिउँ होला। यस्तै यस्तै रमाइलो कन्टेन्ट हजुरलाई राम्रो लाग्छ भने चाहिँ भिडियोमा लाइक गर्नु नबिर्सिदिनु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night.